वाट्सअप गाइस, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैभन्दा पहिला welcome back to my new video। सबैभन्दा पहिला हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, बेल आइकनलाई पनि ट्याक्क थिचिदिनु होला। आज चाहिँ एउटा विशेष भिडियो चाहिँ एउटा दामी भिडियो के छ भने अहिले हाम्रो जुन लाज शरण फिल्ममा बालेन दाईको ऱ्याप छ, त्यो भर्खर हिजो रिलिज भएको रहेछ होइन। त्यो रिलिज भएको भिडियो मैले हेरेँ, दामी रहेछ, युट्युबमा हालिसकेको छ, हजुरहरूले नि हेर्न सक्नुहुन्छ, हेरेर इन्जोय गर्नुहोला। दामी छ, मैले चाहिँ हिजो हेरेको थिएँ होइन। हजुरहरूलाई पनि हेर्नको लागि विनम्र अनुरोध गर्दछु, हेर्नुहोला र लाज शरण फिल्म पनि हेर्न जानुपर्छ। एउटा यस्तो बवाल छ कि यो ऱ्याप होइन, मतलब बालेन दाईको, सबैजनाले सुन्नुहोस् हेर्नुहोस्। तर मलाई ऱ्यापरमा इमा बुद्ध दाई त अब सबैको फेभरेट हुनुहुन्छ, फेभरेट नहुने भनेको त सायद कसैको पनि छैन होला। One of the best rapper in Nepal है त इमा बुद्ध दाई। त्यसपछिको चाहिँ मलाई शब्दहरूमा र त्यो जुन लिरिक्सहरूमा चाहिँ बालेन दाईको दामी लाग्छ। आज एउटा नयाँ हिजो त्यही लाज शरण फिल्ममा रेकर्ड भएको बालेन दाईको ऱ्याप अथवा म्युजिक आइसकेको छ, let's see हेरौँ है त।
अत्याचार, आक्रमण र अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी बोको पेट सिपाही, अविवाहित चेली बेटी बोकी पेट पिटाई, शरीर भिखारी, देशको माटो ठानी ठानी मैदान थियो युद्धको गिद्ध थियो जो त्यसको लागि प्रसिद्ध भो निशब्द भो बाँकी चोखो बोली जसित थियो शिर जब्त भो देशव्यापी।
बवाल छ। हाम्रो कक्रोच दाई, उहाँको नाम चाहिँ थाहा छैन मलाई, जस बेस्ट लाग्छ। सागर लम्साल बले। तर हामीले बले दाई जुन हामी भनौँ न, जुन सिरियलमा पनि जस्तो हामीले देख्छौँ नि सिरियलमा मान्छेहरूलाई, त्यो सबै मेकअप गरेर हुँदो रहेछ होइन, तर रियलमा चाहिँ मान्छे दामी हुँदो रहेछ नि क्या। जस्तै सागर दाईलाई हेर्नु अथवा बले दाईलाई, सिरियलमा कस्तो एकदम अर्कै टाइपको देखिन्छ, तर उहाँ रियलमा हिरो हुनुहुन्छ नि। सो त्यही नै हो है त गाइस।
देश एउटा सुन्दर बगैँचा हो, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान बलैँचा हो, सादर हरेक कुलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू छुट्नलाई गरेर अब देख निकालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ, आकृतिको शालिगको नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हौ, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको एकपटक कारण पनि हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर, निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ।
हाम्रो अर्जुन घिमिरे दाई चाहिँ यहाँ हाम्रो नजिकै हुनुहुन्छ होइन, यता तारकेश्वर नजिकै हुनुहुन्छ, तिन पिप्ले माथि अर्जुन घिमिरे पाँडे सर चाहिँ उहाँलाई एकचोटि भेटेको थिएँ मैले घरमै, तर दामी लाग्छ होइन। उहाँ एकदम फ्रेन्डली हुनुहुन्छ क्या, सबैसँग मिल्ने, सबैसँग हाँसी मजाकमा राम्रो हुनुहुन्छ है त। मान्ठा। यहाँ छुन्छ यहाँ, तर दामी छ rap, one of the best होइन। राम्रो छ अहिलेसम्म होइन। ऱ्यापहरू नराम्रो भनेको त कुनै पनि हुन्न, तर राम्रो हुन्छ। तर मलाई चाहिँ ऱ्यापमा थोरै अलिकति छाडा बोलेको चाहिँ त्यति चित्त बुझ्दैन होइन, किनकि हुन्छ अब सबैलाई एकै थरी त कहाँ मनपर्छ, तर पनि त्यसमा फ्यामिलीहरूसँग बसेर हेर्दाखेरि अलिकति थोरै नेगेटिभ भोइसहरू पर्ने भएकोले त्यति खासै राम्रो त लाग्दैन। तर मलाई यमबुद्ध दाई पछिको चाहिँ लेजेन्ड हाम्रो यमबुद्ध दाई हुनुहुन्छ होइन, तर त्यसपछिको चाहिँ ऱ्यापर मनपर्ने भनेको चाहिँ बालेन दाई हुनुहुन्छ। सो गाइस, आजको लागि यति नै हो भिडियो। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र सक्दो माया पनि देखाउनु होला। थोरै छ साथी फलोवर्सहरू अझै बढाइदिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।